जुजु ज्ञानेन्द्र वीर विक्रम शाहदेवयात स्वकटक जुजु जुइतिनि धकाः तसकं हे व्यापक हल्ला जुयाच्वंगु इलय् गणतन्त्र स्थापना जूगु 15 वर्ष लिपा देय् हानं राजतन्त्रमय जूगु दु। छु लेसा देशय् हानं राजतन्त्र पुनर्स्थापना जुइगु खः ला धइगु बारे नेपाली भाषां तयार जूगु छगू रिपोर्ट। 2060 साल कार्तिक 21 गते राजा त्रिभुवन सपरिवारसहित भारतीय दूतावासमा शरण लिन पुगे। कार्तिक 26 गते राजा त्रिभुवन सपरिवारसहित दिल्ली पुगे। भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले राजालाई गार्ड अफ अनर दिएर स्वागत गरे। राजपरिवार भारतमा गएपछि जम्मा 3.5 वर्षका अन्तिम शाहवंशीय राजा भनिएका ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई पहिलो पटक 2060 साल कार्तिक 22 गतेदेखि 2060 साल फागुन 7 गतेसम्म राजा बनाए। नयाँ राजाको राज्यारोहणबारे 2007 साल कार्तिक 23 गते गोरखापत्रमा छापिएको हेडलाइन थियो, श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहको राज्यारोहण, श्री 5 महाराजाधिराज त्रिभुवन वीर विक्रम शाहको पदच्युत। राज्यारोहणपछि नाबालक राजा ज्ञानेन्द्रलाई हात्ती चढाएर सहर घुमाइयो। उनको नाममा मुद्राहरू समेत निष्कासित गरिए। राणा प्रधानमन्त्रीले नयाँ राजाको लागि वार्षिक 3 लाख बजेट समेत छुट्याए। अन्ततः विक्रम सम्वत 2007 सालको दिल्ली सम्झौतापछि नेपालमा राणा शासनको अन्त्य भयो। राजा त्रिभुवन नेपाल फर्के र पुनः राजगद्दी सम्हाले। 2058 जेठ 19 गते नारायणी दरबारभित्र भएको अत्यन्तै दुर्भाग्यपूर्ण नरसंहारमा राजा वीरेन्द्र लगायत तत्कालीन राजपरिवारका अधिकांश सदस्यहरूको हत्या भएपछि जेठ 22मा अधिराजकुमार ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई दोस्रो पटक राजा घोषणा गरियो। उहाँले 2058 जेठ 22 गतेदेखि 2065 जेठ 15 गतेसम्म अर्थात् 6 वर्ष 359 दिन राजा भए। यसरी आफूले सोच्दै नसोचेको तर विधाताको संरचनामा कलाकारले आफ्नो भूमिका निर्वाह गर्नु परे झैँ दुई पटक राजा बन्ने सौभाग्य पाए। यो राजाको कर्मफल हो भनेर भन्न सकिन्छ। 2065 सालमा राजगद्दी परित्याग गरेपछि राजा ज्ञानेन्द्रले 3 पटकसम्म राजा बन्ने योग छ, उहाँ फेरि तेस्रो पटक राजा हुनेछ भन्ने हल्ला व्यापक पनि भए। तर यसलाई कसैले पनि गम्भीरतापूर्वक लिएन र हँसी मजाकमा उडाए। तर भनिन्छ, मानिसको कर्मको फल कहिले प्राप्त हुन्छ र कहाँ हुन्छ भनेर कसैले भन्न सकिन्न। यसै कुरालाई पुष्ट्याउने काम भयो फागुन 25 गते आइतबार। फागुन 7 गते प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्रले भिडियो सन्देशमा आफूलाई साथ दिन आह्वान गरे। देशका निम्ति, राष्ट्रका खातिर आफ्नो समर्पण, निष्ठा सदैव हुनेछ। राजाले सन्देशमा भन्नुभयो, राष्ट्र रक्षाको निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न हुनुपर्दछ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर नि त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निम्ति हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ। राजाको यही आह्वानलाई जनताले शिरोधार्य गरे। दलीय नेताहरूको भाषामा भन्ने हो भने मसानमा मिल्काइसकेको मृतात्मा भनिएको राजाको स्वागत गर्न काठमाडौँमा मानव सागर नै ओर्ले। जब मानव सागरलाई देखे सायद अब चाहिँ राजतन्त्र जिउँदैछ कि भन्ने आभास भएको हुनुपर्दछ गणतन्त्रका प्रणेताहरूलाई। अहिले राजसंस्थाप्रति बढिरहेको समर्थन सद्भावलाई हचुवा ढङ्गले मूल्याङ्कन गर्नु हुँदैन। यसको लागि हामीले विश्व इतिहासलाई पनि नियाल्नु आवश्यक हुन्छ। क्याम्बोडियामा पोलपोट नामका कम्युनिस्ट नेतालाई प्रयोग गरेर राजतन्त्र ढाल्यो। लाखौँ मानिसलाई राजा, धर्म र संस्कृतिका समर्थक भन्दै मारियो। त्यसलाई पनि कम्बोडियामा जनयुद्ध भनिन्थ्यो। कम्बोडियामा पुग्ने विदेशीलाई देखाउन सङ्ग्रहालयमा अहिले पनि लाखौँ खप्परहरू सुरक्षित राखिएको छ। सीबीआईसँग मेरो लडाईँ my war with the CIA ग्रन्थमा राजा नरोत्तम सिंहानुकले विदेशी हस्तक्षेपले राष्ट्र कसरी जर्जर, स्टिल, अराजक, स्थिर र अन्योलग्रस्त बन्छ भन्ने मार्मिक चित्रण गरेका छन्। दुष्प्रचार गरिए चाहिँ सिंहानुक अपराधी थिएनन्। त्यसैले सन् 1993मा जनताले राज संस्था पुनर्बहाली गरे। उनले एक ठाउँमा साह्रै हृदयस्पर्शी वाक्य लेखेका छन्, म बौद्ध मार्गी राजा भएकै कारण कम्बोडियाको राजतन्त्र ढालियो। उनको आशय स्पष्ट छ, क्रिस्चियन भइदिएको भए त्यस्तो निर्मम हमला अवश्य हुने थिएन। राजा ज्ञानेन्द्रलाई पनि अभिमानी र निरङ्कुश स्वभावका भनेर आलोचना गरे। तर बुझ्नुपर्ने कुरा के हो भने राजा जिद्दी भएको भए, निरङ्कुश भएको भए सहजै गद्दी त्याग्ने थिएनन्। 19 दिने जनआन्दोलनको बेला रक्तपात नहोस् भनेर सुरक्षा निकाय र मन्त्रीहरूलाई उहाँले पटक पटक चेतावनी दिने थिएनन्। कम्युनिस्ट तानाशाहहरूले आफ्नो शासन जोगाउन लाखौँ मानिस मारेको इतिहास पाइन्छ भने राजाले पनि सो गर्न सकिन्थे, तर उहाँले त्यसो गर्नु भएन। आन्दोलनको क्रममा 19 जना मानिस मर्दा उहाँले दुःख व्यक्त गरे र आन्दोलन हिंसात्मक नहोस् भनेर दलहरूको मागलाई सहजै स्वीकारेको कुरालाई हामीले सम्झनु पर्दछ। राजा ज्ञानेन्द्रका राम्रा पक्षहरू धेरै छन्, तर यसलाई कसैले चर्चा नै गर्न चाहेनन्। उहाँको बाँच्नु नै छ यदि भने बाँच नेपाली भई लगायतका धेरै गीतहरूले मनमा राष्ट्रिय स्वाभिमान र मानवताको मात्रा बढी पाइन्छ भनेर पनि देखाइएको छ। राजा ज्ञानेन्द्र शाहले कुनै अपराध वा कसुर गरेको भए गणतन्त्रवादीहरूले र नेपालमा बसेर हालिमुली गर्ने विदेशी कूटनीतिज्ञहरूले मौन बस्ने थिएनन् होला। प्रमाण फेला परेको भए उहाँलाई कारवाही गर्ने थियो होला, तर त्यो गर्न सकिएको छैन। विडम्बना के रहेको छ भने नेपालमा हजारौं व्यक्तिको हत्यारो मानव अधिकारकर्मी, लोकतन्त्रवादी र जनप्रेमी बने, तर राजालाई अपराधी सरह व्यवहार गरियो। आफूलाई नेपाली जनताको संवाहक मान्ने नेताहरू सयौं अंगरक्षक लिएर हिँड्न बाध्य छन् भने राजा आफै गाडी हाँकेर देशका कुना काप्चा डुलिरहेका छन्। यसले पनि दोषी को हुन् र निर्दोषी को हुन् भनेर देखाइरहेको छ। त्यसैले त राजाले नेपाल स्वाधीन, स्वतन्त्र, सार्वभौम सत्ता सम्पन्न राष्ट्र भएकोले यहाँको माटोमा विदेशी चलखेल हुनु हुँदैन भनेर समय समयमा बोलिरहेका छन्। देश र जनतालाई समृद्ध र सुखी बनाउन दलहरूले काम गर्नु पर्यो भनेर समय समयमा सचेतना पनि दिइरह्यो, तर राजाको सन्देश र सचेतनालाई उल्टै प्रतिगामी भन्दै अपमान र व्यवस्था गर्ने कार्य गरिरहे। त्यसैले व्यक्तिगत आग्रह, पूर्वाग्रह, द्वेष, घृणाबाट मुक्त भएर यथार्थमा आधारित रहेर नेपाली जनताको चाहनालाई बुझेर अब राजासँग संवाद, सहमति र सहकार्य गर्ने समय आएको छ। ब्रिटेनमा राष्ट्रद्रोही भन्ने राजा चार्ल्स प्रथमलाई हत्या गरिदिए गणतन्त्रवादीहरूले। ओलिभर क्रमवेलको नेतृत्वमा गणतन्त्र स्थापना पनि भयो, उनी बने his highness. तर 11 वर्षपछि राजतन्त्र फर्कियो। स्पेनमा पनि गणतन्त्रको रहर गर्दै राजतन्त्रलाई फालिदियो। गृहयुद्धमा लाखौं मानिस मरेपछि जनरल फ्रान्सिस्को फ्रान्को बहाम्डले अन्त्यमा हुआ कार्लोसलाई राजगद्दीमा राखेर राज स्थापना गरे। तसर्थ देशमा शान्ति र स्थायित्वको लागि स्थायी संस्था राज संस्था नै चाहिने रहेछ। विदेशी हस्तक्षेप रोक्न राजाले मात्र सक्दो रहेछ भन्ने कुरा अब नेपाली जनताले पनि बुझेका छन् भने राजतन्त्र पुनर्स्थापना गर्न अब नेपाली जनता नै जागेका छन्। जनताको यो जागरण, यो चाहना र यो उत्साहलाई यदि गणतन्त्रवादी दलहरूले समयमै बुझ्न सकिएन र यसलाई सम्बोधन गर्न सकिएन भने देशमा अब रक्तपातको सम्भावना पनि उत्तिकै बढ्दै गएको छ भने 25 गतेको जनलहरले नेपालमा अब राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने जनआवाजलाई बल पुगेको छ भने यसले राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा समेत नेपालमा राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने जनताको चाहना रहेको आवाजलाई पुष्टि गरिदिएको हुनाले 25 गतेको जनलहर नेपालमा राज संस्था पुनर्स्थापनाको पहिलो चरणको रूपमा सबैले बुझेका छन् र यसलाई यसरी नै बुझ्नु पर्दछ र यसलाई बुझेर राजासँग संवाद, सहमति र सहकार्य गर्नु आजको आवश्यकता हो। सबैलाई चेतना भया।